क्लासिक 350 49 लटको चाहिँ सेलमा आएको छ हामीसँग, राम्रो कन्डिसनमा है। हेर्न सक्नुहुन्छ, जम्मा 7000 किलोमिटर गुडेको। Bike is super condition, best, ready to ride होइन, केही खर्च छैन। Bye bye. अनि केही खर्च पनि छैन, जस्ट किन्ने, पेट्रोल हाल्ने, चलाउने, ढुक्कसँग 5-6 वर्ष है। सो यही हो बाइक चाहिँ, डबल डिस्क ब्रेक भएको छ, अरू के भनेर नै पर्दैन। बुलेट राम्रो प्राइसमा आएको छ, हेर्नु होला तपाईँले, दामी छ बाइक। मलाई चाहिँ क्लासिकहरूभन्दा इलेक्ट्राहरू मनपर्ने भएर हो। अब यसमा खासै केही मोडिफाई गर्नुपर्ने छैन कि, लेग गार्डहरूदेखि लिएर सबै कम्पनी फिटेड छ, केही एक्स्ट्रा खर्च पनि छैन बाइकको। सो त्यही हो। अब म यसमै जान्छु अफिस, हेर्नु है त कस्तो हुँदो रहेछ bike. Bike is super condition, kilometre हेर्नु है 7700, मैले हिजो 7777 बनाएको थिएँ। बाइक चाहिँ दामी छ, 2024 मोडल, ठ्याक्कै 2 वर्ष भएछ किनेको। अनि म चाहिँ 2-3 दिन भयो मैले चलाइरहेको छु। मसँग अहिले बाइक नभएर हो, मेरो बाइक पनि कता कता पुगेको छ सबै बाइकहरू। यस्तै छ। पुलिस दाइको नयाँ बाइक, ए नम्बर प्लेट नहाली चलाउनु भएको रहेछ। हामीले नहाली चलाउँदा त कारवाही हुन्थ्यो यस्तोमा, लागु सबैलाई हुनुपर्छ। जय कलङ्की माई, रुल भनेको सबैले फलो गर्नुपर्छ, not only we जनता होइन। मजा आउँछ यार बाइक चलाउन। मेरो पुरानो जस्तो त मजा त लाग्दैन क्या मलाई, त्यो ह्यान्डल पोजिसनहरू। अब यसमा चेन्जेस गऱ्यो भने त मजा आउँछ होला मलाई, तर त्यही त हो, अलिकति चेन्ज गऱ्यो भने पुलिसले ल्याङ हान्छ, किन गरे यस्तो हुँदैन भनेर चिट काटिदिन्छ। बरु त्योभन्दा पाएसम्म पुरानो इलेक्ट्राहरू नै किन्छु म। कसैसँग छ भने पनि राम्रो कन्डिसनको खबर गर्नु होला। I am very interested in buying or purchasing your vehicle, तर चेक गर्नुपर्छ पहिला सुरु। I miss my old ride, त्यही हो, नो रिग्रेट्स। बेचेकोमा नि ठिकै छ। अनि डिजिआर राइड हुँदो रहेछ। डिजिआर यसपालि त म जाँदिनँ होला यार, मसँग बाइक पनि छैन। अब अलिकति एन्टिक पाराको, भिन्टेज पाराको छैन, यही बुलेट लिएर, यस्तो बुलेट लिएर के जानु, झ्याउ मात्र हुन्छ। चेकिङ छ क्या हो सोल्टी मोडमा। अहिले चाहिँ 9:50 भइसकेछ। I love to obey traffic rules रे, everyone obey, everyone love to, तर सिचुएसन हेरेर हुन्छ क्या, कहिले काहीँ लभ गर्दा गर्दै वार परे जस्तै हो कि यो ट्राफिक रुल पनि। अब यस्तो धर्कामा जानु न भन्ने हुन्छ, तर के गर्नु अब त्यो गाडीको पछाडि बसको पछाडि बसेर कहिले पुग्ने अफिस, सिचुएसन हेरेर जान्छु म चाहिँ है। त्यही हो, त्यही हो, सही हो। अनि यो बुलेटवाला कम्पनीले बाइक मात्रै बेच्ने हो कि सर्भिसिङ पनि इम्प्रुभ गर्ने हो? यो चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरो है। सर्भिसिङ गर्न गयो एक हप्ता कुर्नुपर्छ अरे, एक हप्ता अगाडि नाम लेखाउने रे, अब एक हप्तापछि म सर्भिसिङ गर्छु भनेर आजको भोलि थाहा हुँदैन मान्छेले, एक हप्तापछि टाइम लिएर अनि सर्भिसिङमा यो यो प्रब्लम लिएर गयो, लास्टमा ओइल चेन्ज र उ गरेर पठाइदिन्छ। बाटोभरि छ बुलेट चाहिँ, मोडल चाहिँ हप्ता हप्तामा नयाँ नयाँ निकाल्छ, तर सर्भिस सेन्टर चाहिँ जति पनि छैन नि, जति हुनुपर्ने त्यति छैन के। बरु त्योभन्दा धेरै त हाम्रो एथरको भइसक्यो होला हौ अहिले सर्भिस सेन्टर नेटवर्कहरू त। सो यो कुराहरू चाहिँ इम्प्रुभ गर्नुपर्छ है बुलेटजी।
Alpha Automotives, this is for you guys. Service राम्रो गऱ्यो भने के गर्नै पर्दैन के, प्रमोसन गर्नै पर्दैन, तपाईँहरूले 10 थरी प्रमोसन गर्नै पर्दैन, सर्भिसिङ मात्रै टाइममा दिनु न। बुलेट हो नि यार, जे भयो नि। म चाहिँ लागेँ अब आफ्नो गन्तव्यतर्फ, यो भित्रको बाटो, किन भन्दा अगाडिबाट गयो जाममा परिन्छ होइन, अननेसेसरी जोकै पछि जाम। त्योभन्दा बरु म आफ्नो रेगुलर वेबाटै जान्छु। हेरौँ, यस्तै हो, जे जे हुन्छ त्यही देखाउँदै जान्छु। गाडी चढिरहेछ त्यो बाटोमा, माथि जान लागेछ गाडी, कता जान लागेको होला कुनी। कुखुरो गाडी रहेछ, कुखुरो। ओ नो, न्युट्रलमा आएर। अनि तपाईँहरू हाम्रो सोरुम मोर्बिडेलीको सोरुम नक्सालमा आउनुभयो कि भएन, आएर टेस्ट राइड गर्नुभयो कि भएन, कुन चाहिँ नि गर्नुभयो होइन, यदि आउनु भएको छ भने के मन पर्यो, के कुरा मन परेन, यसो कमेन्ट गर्नु होला। अनि मलाई भेट्नुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ भने चाहिँ मोर्बिडेलीको सोरुममा आएर मलाई खोज्दा हुन्छ है, म त्यहीँ हुन्छु हजुरहरूको लागि, सर्भिसको लागि। सो त्यही हो। Thank you taxi. हिजो अफिस जाने बेला यो बाटो गएको थिएँ, यत्रो ठुलो ऊ गइरहेको थियो क्या बस। बाटो हेरिकन चाहिँ बसलाई चाहिँ ठुलो भएको थियो, सानो भएको थियो बाटो, बसै ठुलो थियो, ठ्याक्कै बाइक पनि नछिर्ने थियो कि। सो त्यस्तै स्कुलको बसहरूले चाहिँ अलिकति खुल्ला ठाउँमा रोकेर बरु बच्चाहरूलाई त्यहाँसम्म बोलाउँदा राम्रो होला। यो बाटोमा क्या हिजो there was a big bus. अनि मैले हिजो राति त्यो म गुरुङको भिडियो हेरेको थिएँ क्या, थोरङ्लावाला, खतरा यार मान्छे एक्लै राति राति यार त्यस्तो ठाउँमा होइन, सुनसान केही छैन, चौरो मुसो छैन होइन, एक्लै ऊ बाइकको अब एक त बाइकको पनि भर गरेर गएको छ होइन, त्यस्तो बाटोबाट फर्किँदाखेरि एक्लै राति 3 बजे त घरै फर्क्यो होइन, ठिक छ त्यो त। तर जुन त्यो जोमसोम पुग्नुभन्दा अगाडिको त्यो 8 8:30 कति बजेको थियो, 6देखि कति, त्यो अँध्यारोमा एक्लै त्यो बाइकमा त्यस्तो बाटो, ह्याट्स अफ टु you यार म गुरुङ, रियली एप्रिसिएट your riding. अनि त्यो लुगा भेट्टाएर लगाएको, त्यो लुगाहरू जस्तै आफूले क्यारी गरेर गएको थिएन, उसले त्यहाँ भेट्टायो लायो नि, त्यो पनि दामी हो क्या। आफूलाई चाहिन्छ भने त फरक पर्दैन के, भोलि गएर घरमा मजाले नुहाएपछि सकिगयो त यार। सिचुएसन हेरेर काम गर्नुपर्छ भनेर चाहिँ त्यहाँबाट सिक्नुपर्छ क्या। आफूसँग छ छैन र काम लाग्छ भने उठाइहाल्ने हो क्या होइन। त्यस्तो जाडोमा अब माथिको डिग्री कति हुन्छ त्यो थोराङलाको, जे भने मुक्तिनाथभन्दा धेरै माथि हो नि त्यो, चिसो हुन्छ नि बाइकमा त अँध्यारोमा। त्यो चाहिँ दामी लाग्यो क्या मलाई, उसले त्यो लुगा भेटायो, लुगा लायो। अनि त्यो मुक्तिनाथको जुन त्यो थोरङ्लाको मान्छेहरू अब कति ट्रेकरहरू जान्छ नि, तर त्यो जुन टी हाउस बनाएको त्यो चाहिँ फेरि ध्वस्तै थियो क्या। त्यो सरसफाइ चाहिँ गाउँलेले गर्नुपर्ने हो कि के हो होइन, मान्छेले गाउँलेले चाहिँ सिजनल बेसिसमा गर्नुपर्ने थियो, पुरै फोहोर गरेर राखेको छ क्या त्यो हेर्दै। त्यो चाहिँ गर्नु भएन है नेपालमा यस्तो यार, यस्तो खतरा तिलिचो थोरङ्ला पास भनेको त एउटा वान अफ the हुन्छ नि च्यालेन्जिङ पाथ हो नि त एउटा। तर त्यसमा त्यस्तो फोहोर देख्दाखेरि चाहिँ कस्तो जाउँ जाउँ लागेन क्या मलाई चाहिँ त्यो देखेर चाहिँ।
घिन लागेर आयो क्या त्यो पार्ट चाहिँ। सो त्यस्तो कुराहरू टुरिज्म बोर्डले पनि हेरेर कता कता के छ, अब यो सबै सुकुम्बासी मात्र होइन, टुरिज्म बोर्डले चाहिँ यताउति पनि हेर्नु पऱ्यो। गभर्मेन्टले सुकुम्बासीलाई हटाएर नयाँ ठाउँमा दिनुभन्दा अगाडि नयाँ ठाउँ बनाएर पो हटाउने त होइन। सो कति कुराहरू सानो सानो कुराहरू पनि मिस्टेक भइरहेको हुन्छ क्या हाम्रो चाहिँ। पहिला घर बनाइदिएर पो अनि भत्काइदिने हो त अरूको होइन, बस्ने ठाउँ गरेर पो भत्काइदिने त। अब सल्युसनै छैन, सिधै प्रब्लम मात्रै ल्याइदिएर भएन नि त। एक त उनीहरूको नयाँ बस्ने ठाउँ छैन, भइरहेको पनि फुटाइदिने, ट्याङडुङ हटाइदिने, उनीहरू हट्छु भनिरहेछ त सम्झौता गरेर हटाइदिनुपर्छ, गाह्रो हुन्छ नि यार। अब जस्तै मैले भोलिको दिनमा बाइक आफ्नो छैन होइन, मैले आज सबै बेचिदिएँ भने भोलि मलाई के चढ्ने त मलाई समस्या हुन्छ नि, पठाउमा जाने, गाडीमा, बसमा। तर मैले यो किन्छु, यो मैले पाएपछि आफ्नो बेच्दाखेरि पो मलाई पनि सजिलो भयो, मेरो काम पनि रोकिँदैन। सो त्यस्तो कुराहरू त हो, हेरेर गर्नुपर्ने, सोच विचार गर्नुपर्ने। आज हिमाल दामी देखाएको छ क्या बिहान बिहान होइन, कौसीमा गएँ, एटलिस्ट अलिअलि बादल लागेको रहेछ अहिले चाहिँ। अहिले दरबारमार्गबाट अलिअलि देख्छ लाङटाङ हिमालहरू। हाम्रो घरबाट चाहिँ दामी देख्छ क्या त्यो जुन स्वयम्भूभन्दा पछाडि नागार्जुनको अलिकति तलको डाँडा, अनि त्योभन्दा पछाडि चाहिँ लाङटाङ हिमालको रेन्ज देख्छ होइन। त्यो भ्यू हेर्दै हुर्केको हामी, मलाई चाहिँ फेभरेट हो त्यो। अनि मैले कति भयो मेरो भ्लगहरू नआएको चाहिँ मेरो फोनको क्यामेरा जुन ब्याक क्यामेरा चाहिँ बिग्रेको छ, अनि मेरो गोप्रो पनि मसँग थिएन अहिले सर्टेन टाइमसँग होइन, त्यसले गर्दा हो। अब मेरो फोन आज बन्छ होला, मैले गिज्मो स्टोर हाम्रो यो ताम्राकार हाउसमा बनाउनु दिएको छु, हेरौँ कस्तो बनाइदिनुहुन्छ, त्यो पनि म राख्नेछु यो भ्लगमा होइन, आजको भ्लगमा। त्यो बन्ने बित्तिकै अनि मेरो ब्याक टु ब्याक भ्लगहरू चाहिँ आउँछ है, एक दुई दिन एक दुई दिन बिराएर एउटा एउटा कन्टेन्ट चाहिँ हाल्छु। अब नयाँ सोरुमको, नयाँ नयाँ बाइकहरूको, not only Morbidelli, अरू बाइकहरू के आउँछ त्यो पनि हालिदिन्छु म। मलाई बाल आन्टी जेब्रा क्रसिङ छ है त्यहाँ, नहतार्नु। ऊ ल यहाँबाट अलिअलि देखिरहेछ है नारायण हिटी राजदरबारको एरिया चाहिँ खत्रै चुज गरेर रहेछ क्या पहिला, हिमालको अगाडि के टक्क। मलाई हिमालको अगाडि बस्नु छ भने होला कुनै राजाले। सो पछाडिको अलि यताबाट जाउँ न, यताबाट देख्छ। I hope you guys can see clearly. अनि यो पिङ्क पर्पल के फुल हो यो पनि काठमाडौँ वरिपरि फेरि भरिरहेको छ, यसको सिजन रहेछ होइन। यो टाइममा चाहिँ अझ बेलुका घर जाने टाइममा त्यो वान वेको बाटोमा झन् दामी छ क्या त्यो देखिने। अहिलेसम्म गएको छैन यार यहाँभित्र। खतरा कुद्छ है बाइक चाहिँ। पहिला पहिलाको बुलेटहरू जस्तो छैन कि यिनीहरू। पहिला पहिलाको लङ स्ट्रोक बुलेटहरू ए कुद्नै टाइम लाग्ने, लामो चम्म गियर चेन्ज गर्ने रेसियो पनि लामो कुर्नुपर्ने थियो। यिनीहरूमा त त्यस्तो छैन क्या, सर्ट गियर होइन, टक्क 220 पल्सर चला जस्तो लाग्छ क्या मलाई त, झ्याप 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 पाला पारा। सो म अहिले अफिस आइपुगेँ ठ्याक्कै 10 मिनटमा सोल्टी मोडबाट। घडी हेरेको थिएँ 9:50 भएको थियो, अहिले 10:01 भयो, 11 मिनट भएछ। सरी गाइज, त्यो बाटो चाहिँ छोटो छ है मेरो लागि। अब उतापट्टि त्रिपुरेश्वरबाट आयो भए अहिले म भर्खर दरबारमार्गतिर आइपुगिरहेको हुन्थेँ। सो यही हो मेरो सोरुम, मेरो काम गर्ने ठाउँ चाहिँ यही हो, नयाँ सोरुम मोर्बिडेलीको। अनि हिजो यो टर्निङमा एकजना भाइको एक्सिडेन्ट भएर खुट्टा भाँचेको छ, रोयल इनफिल्ड सोरुमबाट निस्केको बाइक उतै टर्निङमा है। क्या माया लाग्यो क्या, हेल्प गर्न नि पाएन। हाम्रो अफिसमा सबै बुलेट ग्याङ भइसकेको छ यहाँ। यो आशिष भाइको, यो मेरो अर्को प्रशान्त भाइको नि सेम छ, यस्तै तिनजनाकै सेम सेम छ बुलेट। सो त्यही हो, अब हाजिर गरिहालौँ पहिला। गुड मर्निङ दाइ। ल यही हो गाइज हाम्रो सोरुम चाहिँ। Hello everyone, welcome to my vlog. नमस्ते गर्नु सबले मेरो भ्युवरहरूलाई। ल है, यो चाहिँ हाम्रो 1000 सिसीको बाइक हो, 1000 सिसीको। अनि यो चाहिँ म हो। यो हाम्रो F352, यो 500, यो 352, अनि बाहिर चाहिँ क्रुजरको छ हाम्रो क्रुजर बाइक। सो मोर्बिडेलीको 352 T352 चलाउँदैछु। फाइनली आज चाहिँ मैले चलाउन पाएँ यता बाइक। यो बाइक चाहिँ हामीले अस्ति पोखरामा पनि लगायो। Here's me, my camera, my helmet. म चाहिँ खास कहाँ गएको भने खाजा खान जानला, अनि बाइक पनि यसो चलाइदिउँ भनेर है। एउटा भ्लग, सानो मिनी भ्लग मेरो बिहानको भ्लगमा हालिदिन्छु। यो चाहिँ super smooth, super smooth bike हो यो। तपाईँहरू टेस्ट राइड गर्नुभएको छैन भने नक्साल आउनु होला, नारायण चौर, पुरानो बेनेली सोरुम है। म चाहिँ अहिले खाजा खाँदै जाँदैछु, भोक लागिसक्यो। भाइहरूले आफै मगाएर खाइसकेको रहेछ। म अलिकति बिहानदेखि मिटिङले गर्दाखेरि खान पाएको थिएन टाइममा, त्यसैले गर्दा हो है। म चाहिँ मानन्धर खाजा घर जाँदैछु, एउटा अथेन्टिक नेवारी खाजा घर हो। पहिला हार्लीमा काम गर्दादेखि खान्थेँ त्यहाँ चाहिँ। अनि मैले लास्ट टाइम पनि भ्लग बनाउनु खोजेको थिएँ त्यहाँको, त्यतिखेर के मौका नमिलेर मैले खास बनाएको थिएन। अब म यतैबाट छिर्छु सुरुमा स्वाट्ट लाएर। अनि मेरो फोन चाहिँ खास मैले बनाउन छोडाएँ भनेको थिएँ नि, त्यो चाहिँ सामान नपाएर मैले लिएर आएँ ब्याक। अब त्यसको सामान S23को क्यामेरा हो खास मेरो बिग्रेको। तपाईँहरूको नजरमा कतै क्यामेरा पाइन्छ र ऊ छ भने चाहिँ मलाई खबर गर्नु होला है। म I'm very interested त्यो चेन्ज गर्नलाई, मलाई साह्रै गाह्रो भइसकेको छ मेरो क्यामेरा नचलेर चाहिँ। अनि यहाँबाट चाहिँ सरस्वती मन्दिर पुगिन्छ गैरीधाराको, हामी चाहिँ जाने त्यतै हो। यो सरस्वती मन्दिर भयो। यहाँबाट अलिकति अगाडि आएपछि यहाँ हजुरको यो टेबल टेनिस खेल्ने ठाउँ छ। यहाँबाट लेफ्ट, this is the spot. यहाँ हो हाम्रो खाजा खाने ठाउँ। यहाँ चाहिँ पार्किङ पनि छ है पछाडि। ल ठिक छ, खाजा खाइदिइहालौँ च्याप्प लाएर, अनि छिटो छिटो गइहाल्छु म। यही हो, भोक लागिसक्यो। यहाँ चाहिँ नेवारी खाजाहरू दामी दामी पाइन्छ। आन्टी के छ? मलाई खाजा हालिदिनु त। अँ एउटा के छ अङ्कल? ए हो, भोक लागिसक्यो। कति बज्यो भन्दाखेरि 2:30 बजिसक्यो। 1 बजीदेखि 2 बजी हो खास खाजा खाने टाइमिङ। अब हेरौँ है त अहिले। सो यो चाहिँ मेरो खाजा है, देखिरहनु भयो होला, नेवारी खाजा सेट। यो चाहिँ यस्तो मिठो छ यहाँको, कहीँको पनि यति मिठो छैन कि। 10 मिनटमा खाजा खाइसकेँ, मिठो खाजा है। तपाईँहरू पनि नक्सालतिर काम गर्नुहुन्छ, अफिस छ यताउति बाटो पऱ्यो भने यहाँ आएर खाजा ट्राई गर्नु, टाइम खेर जाँदैन क्या, मिठो छ खाजा। अनि यो चाहिँ मैले चलाउने बाइक। आइज भाइ आइज, आयो आयो। खाजा खानलाई 5 मिनट नै लागेन। सस्तो मस्तो मिठो मिठो भनौँ न, सस्तो मस्तो भन्दा नि मिठो खाजा खाइयो। अब यता आउने बाटो अर्को पनि छ है, म देखाइदिन्छु तपाईँहरूलाई। न त यताबाट चाहिँ गोमा पेट्रोल पम्पको बाटो हो यो चाहिँ, यहाँबाट नै आइपुग्छ। माइला दाई, हाम्रो माइला दाई हुनुहुन्छ ट्राइमको। सो यहीँ निस्किन्छ। पहिला हार्लीको सोरुम यहीँ थियो है गाइजहरू, my first office. तपाईँहरूलाई थाहा छ कि थाहा छैन? I used to work with the Harley Davidson Nepal, Everest chapter Nepal. And अहिले चाहिँ मैले एथरको ऊहरू हेर्नु पर्दैन। सो राइट here चाहिँ एथरको सोरुम पनि छ हाम्रो। मान्छेहरू त्यहाँ टेस्ट राइडलाई कुरिरहनु भयो होला, त्यही भएर म ढ्याकढुक खाएर निस्किहालेँ कि ढिला नगरिकन, किनकि मान्छेलाई कुराउनु पनि भएन। त्यही हो साथी। सुलुलुलु एक राउन्ड चाहिँ हानिदिनु पर्ने हुन्छ। आएँ म आफ्नो गन्तव्य। अब मैले बिहान भन्दै थिएँ नि, एउटा बुलेट चाहिँ हिजो एक्सिडेन्ट भएको थियो नराम्रो भनेर, त्यो चाहिँ यो रोयल इनफिल्डको सोरुमबाट निकालेको बाइक थियो टेस्ट राइडको लागि। अनि यताबाट पठाउको बाइक गइरहेको थियो सिधा, अनि सिधा हुँदाखेरि साइड लाइट बालेर ऊ यतापट्टिबाट आइदियो कि, खासमा यहाँ च्यापेर आउनुपर्छ नि, यहाँनिरबाट आइदियो अनि लड्यो के। अब यहाँ हाम्रो यहाँबाट छिराउने बेला अलिकति डर लाग्दैछ। हाम्रो सोरुममा अझै अलिअलि काम बाँकी छ। यो चाहिँ क्रुजर भयो। त्यही हो, अब घर जाने बेला भेटौँला। सो अहिले हाम्रो सोरुममा चाहिँ हाम्रो विशाल आउनु भएको छ, विशाल तामाङ। अस्ति हाम्रो पोखरा इन्ड्युरो रेस खेल्नु भएको उहाँले मोर्बिडेलीको बाइकमा होइन। कस्तो भयो एक्सपिरियन्स ओभरअल भनिदेऊ त तिम्रो।
एक्सपिरियन्समा एकदम दामी, बाइकको पर्फर्मेन्स एकदम दामी हो। त्यहाँ पोखरामा ट्र्याकमा त्यो एडभेन्चर बाइकले डर्ट बाइकसँग हान्दाखेरि मजा आयो।
है। मान्छेहरूको ऊ पनि राम्रै थियो है फिडब्याकहरू।
अँ, एकदम। मान्छेहरूले हेर्दाखेरि अब नपत्याउने पाराले जे होस् हान्यो, फाइनल पुगेको छ।
बाइक चाहिँ यो थियो हाम्रो, जुन चाहिँ हामीले रेस खेलेको थियो। यसरी उडायो कि उडाएन तिमीले? उडायो होइन?
एक दुई ठाउँमा।
एक दुई ठाउँमा उडायो। सो यस्तो बाइकलाई हामीले नेकेड बनाएर लगाएको थियौँ। इन्ड्युरो, खास इन्ड्युरो बाइक चाहिँ होइन, त्यही पनि हामी एउटा टेस्ट गर्नलाई बाइक कस्तो छ त, कतिको बलियो छ भनेर खास टेस्ट गर्न लगेको थियो। त्यो चाहिँ अब त्यहाँ भएको मान्छेहरू, राइडरहरू सबैले थाहा नै छ बाइक कति बलियो रहेछ भन्ने कुराहरू चाहिँ। सो अहिले ऊ बसिरहेको बाइक चाहिँ 500 सिसीको हो, सेम त्यसकै भर्जन, अलिकति ठुलो भर्जन हो यो चाहिँ। लगभग सिमिलरै छ बाइकमा, सिमिल्यारिटी चाहिँ धेरै कुराहरू छ, थोरै थोरै कुराहरू मात्रै चेन्जेस हो यो दुईवटा बाइकमा। सो यही हो साथीहरू, आजको भ्लग चाहिँ मेरो यति नै हुन्छ। यसपछि अब भोलिको दिनमा नयाँ नयाँ कन्टेन्टहरू सबै टेस्टेड हानेर म एउटा एउटा निकाल्छु। सो कमेन्ट गर्नु होला कुन बाइकको चाँडै हेर्न मन छ, कस्तो खालको भिडियो हेर्न मन छ। सो मलाई भन्नु, म यतै सोरुममै हुन्छु, आएर भेट्दा नै हुन्छ मलाई है। ल, thank you for watching. Bye bye गरिदिनु विशाल। ल भाइ, बाई बाई गर्नु।